हामी भङ्गाल्यौँ, हामी अरू मनाउनु थाल्यौँ, अरू चिजहरू मनाउनु थाल्यौँ, अरू दिवसहरू, अरूको भाषा दिवस मनाउनु थाल्यौँ, अरूको कविको जयन्तीहरू भव्य रूपमा मनाउनु थाल्यौँ। नाम लिनु हुँदैन, यो भाषा भन्नु नै बुझिहाल्यो नि कुन भाषा मनाउनु थाल्यो, मान्यता दिवस मनाउनु थाल्यो, अरू कविहरूको जयन्ती डरलाग्दो रूपमा मनाउनु थाल्यो, सर्वभारतीय रूपमा मनाउनु थाल्यो। तर हामीले सुभाष जयन्ती मनाएनौँ, हामीले 22 अगस्त मनाएनौँ, 23 अगस्त मनाएनौँ, किनभने यसको महत्व हामीले प्रचार प्रसार गर्नु सकेनौँ या हामीले जानेनौँ या हामीलाई गर्नु दिएन। र 22 अगस्त 1988 चाहिँ आजको दिनभन्दा पनि महत्त्वपूर्ण दिन हो। 22 अगस्त 1988 चाहिँ अब भारतको गोर्खा राजनीतिक इतिहासमा यसलाई गोर्खा अकर्ड भन्छ। गोर्खा अकर्ड मामुली होइन, 15 अगस्त जस्तो हो। 15 अगस्तको मनाउनु पर्ने सुभाष घिसिङज्यू हुइन्जेल चाहिँ 22 अगस्त क्यालेन्डर छुट्टी पनि थियो, 22 अगस्त मनाइन्थ्यो पनि। तर अचानक यो कहाँबाट आयो, अब हामीले 23 अगस्त मनाउनु थाल्यौँ। बुझेर हो या नबुझेर, 22 अगस्त बिना 23 अगस्त हुँदैन नि। फेरि 15 अगस्त बिना 26 जनवरी हुन्छ? गणतन्त्र स्वतन्त्रता बिना हुन्छ? पहिला हामी स्वतन्त्र भयो, त्यो पछि पो संविधान पायो त। 26 जनवरीमा त भारतले नागरिकता पाएको हो नि त, भारतको खाँटी नागरिक भएको। दुर्भाग्यपूर्ण महात्मा गान्धी पनि यो देशको नागरिक नभई बित्नु पर्यो। सरदार पटेल जसले यो देशलाई एकीकरण गर्यो, जब यो देश बनेको थियो 15 अगस्त 1947मा 500वटा 600वटा राज रजवाडाहरू थियो, प्रिन्सिपालिटिजहरू थियो, टुक्रेको थियो, सानो सानो राज रजवाडाहरू थियो। त्यो देश, त्यो विखण्डित देशलाई अखण्डित गर्ने, एउटा बनाउने सरदार पटेलले पनि यो देशको नागरिक नहुई मर्नु पर्यो। उहाँ पनि 1950 अगाडि उहाँ मर्यो। 22 अगस्त भारतीय राजनीतिक इतिहासमा पनि महत्त्वपूर्ण दिन हो। कङ्ग्रेसले यसको जोड प्रचार प्रसार गर्यो, कङ्ग्रेसले नेसनल मेन स्ट्रिममा। यो आर्काइभमा मैले भिडियो पाइनँ, तर 1998मा जब लाल किल्लाबाट प्रत्येक वर्ष नै हरेक प्रधानमन्त्रीले भाषण दिन्छ लाल किल्लाबाट, सबले सुनेको छ नि त। लाल किल्लामा सलामी दिएर प्रधानमन्त्रीले भाषण दिन्छ। त्यति बेला 1988मा खोज्नुहोस्, कतिजना अब यहाँ त टेक सेभीहरू छ, युट्युब चलाउनेहरू छ है, पुरानो आर्काइभ भिडियोजहरू खोज्नुहोस्। 1988 सालमा 15 अगस्तमा जब राजीव गान्धी बोल्नुभयो, त्यति बेला उहाँले यो 22 तारिकको पनि उल्लेख गरेको छ कि मैले नर्थ इस्टमा शान्ति ल्याए ल्याए, त्यो सँगसँगै आज गोर्खाहरूसँग पनि गोर्खा अकर्ड बनाएर मैले भारतमा शान्ति ल्याएको छु भनेर उहाँले उल्लेख गरेको छ। राजीव गान्धीको 10वटा, प्रधानमन्त्री राजीव गान्धी हुँदा उसको 10वटा ठुल्ठुलो पोलिटिकल अचिभमेन्ट के के थियो भन्दा इन्डियालाई अब कम्प्युटराइजेसन गर्ने, औद्योगिक इन्फर्मेसन टेक्नोलोजीको क्रान्ति गर्ने, अरू यस्तो उपलब्धिमा दुईवटा अकर्डको मेन्सन छ, पोलिटिकल अकर्डको। अघि यहाँ बताउनु हुँदै थियो यो अकर्ड र एग्रिमेन्ट अर्कै अर्को हो भनेर। दुईवटा अकर्डको मेन्सन छ जसले भारतको मानचित्रलाई बदलाइदियो। एउटा आसाम अकर्ड हो, एउटा गोर्खा अकर्ड। यो ऐतिहासिक हो, त्यसै बोलेको होइन। डरलाग्दो घुँडा टेकाएको आप्पाले अघि भन्नुहुँदै थियो पूर्व वक्ताहरूले, यो मामुली होइन। कम्बर भचाइ भचाइ नाचेर उनीको एउटा तम्बुमा तम्बु बनाएर पिन्टेल भिलेजतिर गरेको एग्रिमेन्ट होइन है। उनीहरूको पनि एउटा एग्रिमेन्ट हो, तर उनीहरूको खै पाउनेले पनि मानेको छैन। जसले एग्रिमेन्ट गरायो, जिटिए एग्रिमेन्ट गरायो, उनीहरूले पनि हामीले गरेको होइन भन्दैछ अहिले।
हामीले हस्ताक्षर गरेको होइन, हामी त घुम्रेको हौ। अब जो बसिरहेको छ उनीहरूले चलाउँदैछ, उनीहरूले पनि मनाएकै छैन। अरू अरू चिजहरू उनीहरूले मनाउँछ, तर जिटिए सम्झौता दिवस मनाएको देख्नु भएको छ? थाप्नेले पनि मान्दैन, बस्नेले पनि मानेको छैन। र त्यो प्रकारको छ। र 22 अकर्ड चाहिँ हाम्रो खाटी हो, आफूलाई चिन्ने हो, जातिलाई चिन्ने हो, माटोलाई चिन्नेहरू हो तपाईँहरू। र तपाईँहरूलाई अब कहिले पनि अब मैले यहाँ जति समय देखेँ, तपाईँहरू देखेँ, र अब यो राम्रो दिनहरूको अब के छ, अब कसो छ, सबले राजनीति बिफोर सुभाष घिसिङ या राजनीति at the time of Subhash घिसिङको कुराहरू गर्यो, तर राजनीति आफ्टर घिसिङ, दार्जिलिङ आफ्टर सुभाष घिसिङ के भयो? एउटा भारतमा एउटा प्रख्यात किताब छ इन्डिया आफ्टर गान्धी, गान्धीको बादमा चाहिँ यो देश के भयो त? लथालिङ्गै भएको बिचमा यो पनि हामी पनि लथालिङ्गै छौँ। उल्टा कतिपय विपक्षको साथीहरूले अस्ति भन्दै थियो अरे जिएनएलएफ त बर्मामा कम्पास हराएको सिपाही जस्तो भएको छ भनेर उल्टा उल्टा हामीलाई भन्दै थियो अरे। र हामी के हो, कसो हो, कता हो, त्यो अर्कै छ, त्यो इतिहासमा छ हामी के हो। र यति ठुल्ठुलो आज दार्जिलिङको पोलिटिकल क्यालेन्डर भन्छ, जनवरी महिनादेखि डिसेम्बरसम्म हेर्नुहोस् त, हाम्रो कुनै यस्तो महिना छैन जहाँ हामीले गोर्खा जातिको लागि केही अचिभमेन्ट गरेको। सुभाष घिसिङको जन्मदेखि उहाँको मृत्युसम्म जति पनि दिनहरू छ, गोर्खा अकर्ड डे, अब अर्को त मैले कुरै गरेको छुइनँ, पार्टीको तीनवटा तारा, झन्डाको तीनवटा तारा, अब यो दुईटा तारा फते भएको खालि कुरा भयो नि अब, होइन? एउटा अकर्ड डे, गोर्खा अकर्ड, एउटा नागरिकता। अहिले यो नाना भातीको यहाँ अधिवक्ताहरूले पनि बताउनु भयो अघि कि यो सर भन्दैछ, सर एनआरसी भन्छ, सिएए भन्छ, यो के के आउँछ यस्तो इलेक्सनको टाइममा आउँछ, बिहारतिर लागू भयो, के के भयो। तर हामीलाई बचाउने कुराहरू पनि छ। दबाई क्यान्सर रोगलाई पनि अहिले त फोर्थ स्टेजको क्यान्सर पनि जाति हुन्छ, फिफ्थ स्टेजमा पनि, तर त्यो एन्टिडोट, त्यो थेरेपीहरू ठिक पाउनु पर्यो। गोर्खा जातिलाई पनि हो क्यान्सरै लागेको हो, तर एन्टिडोट छ। आज म आउँदै थिएँ सिलगढीबाट, सिलगढीबाट आउँदाखेरि एक ग्रुप म त्यहाँ एकछिन रोहिणीमा चिया खानु उत्रेँ, त्यति बेला एक ग्रुप रिपोर्टरहरू सिलगढीको, अब रिपोर्टरहरू आउनु हुँदै थियो, उहाँहरूको गाडीमा प्रेस लेखेको थियो। मैले भित्र उहाँहरूलाई चिया खाँदा भेटेँ। म नाम त लिँदिनँ को रिपोर्टरहरू हो, तर मैले उहाँलाई सोद्धा कहाँ जानुभएको भन्दा उहाँहरूले भन्नुभयो हामी खरसाङ मिटिङमा गएको, आज एउटा मिटिङ छ। अन्त म त गर्व लाग्यो, सिलगढीको प्रतिष्ठित च्यानलहरूको हाम्रो यो मिटिङमा कभरेज गर्नु आएको रहेछ भनेर गफ गर्दाखेरि त होइन, हाम्रो मिटिङमा होइन रहेछ। उनीहरू त यहाँनिर कहाँ एउटा गुम्बामा आज वाङ बाँड्दैछ अरे, वाङ 2 दिनको पूजा रहेछ। वाङ एउटा रिम्बुचेको छ होला, म नाम पनि लिनु, मलाई त थाहा छ को हो, तर अब नाम लिनु भएन। अहिले अब एमएलए भएपछि चाहिँ अलिकति लगामै लगाएर बोलेको राम्रो। पहिला नीरज जिम्बा प्रवक्ता हुँदा मन परी बोल्दा हुन्थ्यो, अब एमएलए भएपछि अब यो सन्तुलित बोल्नु पर्यो, अलिक लगाम लगाएर बोल्नु पर्यो। यसै कारण नाम सबैको लिनु हुँदैन। उहाँले भन्दै थियो एउटा रिम्बुचे छ, अन्त के हो, अन्त वाङमा पनि रिपोर्टिङ हुन्छ, कभरेज हुन्छ होइन, हुन्छ। भोलि त हाम्रो लाइभ कभरेज जान्छ, भोलि त हाम्रो कालो वाङ बाँड्छ भन्दै थियो। अब मैले त कहिले पनि कालो वाङ नसुनेको। यहाँ जो जोलाई सोधे के हो कालो वाङ भन्दा उहाँले वृत्तान्त बताइदियो, साह्रो अरे कालो वाङ। कालो वाङ दिने रिम्बुचेहरू पनि डरलाग्दो हुनुपर्छ होला। अब तन्त्र यन्त्र जानेको, अब हत्तापत्ता हामीले वाङ चाहिँ पायो, तर कालो वाङ चाहिँ पाएको छैनौँ। अन्त मैले उनीहरूलाई भन्दै हाम्रो पनि मिटिङ छ, अब त्यो कालो वाङले चाहिँ अब को कोलाई बचाउँछ, तर यो सेतो वाङले चाहिँ सबैलाई बचाउँछ। यो सेतो वाङ छ हाम्रोमा, यो पनि हामी बाँड्दैछौँ। तिम्रो माटोलाई बचाउने, तिम्रो जातिलाई बचाउने, तिमीलाई बचाउने यो सेतो वाङ ग्याजेट नोटिफिकेसन, राज्यपत्र, भारत सरकारले ग्याजेट नोटिफिकेसन गरेको। आत्मा मानेन। 22 तारिकको दिनमा कलकत्तामा भएको दुईवटा अकर्ड हो। हाम्रोहरूले पनि अलिकति बुझेको छैन, मन परी फोटोहरू हालिरहेको थियो हिजो।
हिजो फोटो हाल्दा दिल्लीको फोटो हालेर ह्याप्पी अकर्ड डे लेखिरहेको थियो। आजको फोटो हाल्दा फेरि कलकत्ताको हालिरहेको थियो। त्यो होइन, मिलेन। दुईटा अकर्ड भएको, 22 तारिक कलकत्तामा भएको, ज्योति बासु आउनु भएको थियो कलकत्तामा। त्यति बेला मिलेको थिएन कुरा, आप्पा पुरा रिसाउनु भएको थियो। Are you happy Subhash Ghising भनेर रिपोर्टरले सोद्धा, नो I am not, म खुसी छुइनँ, म खुसी छुइनँ, तर अब राष्ट्रको इन्ट्रेस्टमा। यसै कारण हाम्रो जब सेटलमेन्ट भयो हिजो, त्यति बेला ओपनिङ लाइन भन्छ, फर्स्ट लाइन नै in the overall national interest and in response to the Prime Minister's call भनेको छ। राष्ट्रको हितमा र प्रधानमन्त्रीको आह्वानमा कलकत्तामा पुरा फायर आपा। उहाँले भन्नुभएको थियो त रिसाएर मैले 5 किलो आँप खाएको त्यति बेला। अब यो आँपको सिजन हो, कलकत्तामा 5 किलो आँप खाइदिएको अरे आप्पाले, बुझ्नु भएन? त्यति बेला अन्डर प्रोटेस्ट छ। हस्ताक्षरको ओरिजिनल कपी हेर्नुभयो भने सुभाष घिसिङज्यूले गोल्डन टिप पेन छ एउटा, यस्तै टिप, यो हो कि होइन अब म बताउँदिनँ, हारालो जुन छ फेरि यो उसकै पेन हो भन्यो भने अब कसरी पायो यो गोल्डन टिप, इन्द्रजित खुल्दरले दिएको कि राजीव गान्धीले दिएको, तर कालो एम्बेसिडर जिप र अब यस्तै पेन थियो, त्यो पेनको चाहिँ उहाँले निप भचाइदिएको छ ट्याक्कै। हाम्रो यहाँ विशाल लामाजी हुनुहुन्छ, उहाँलाई थाहा छ, जति पनि डेथ सेन्टेन्स हुन्छ जजले मर्डर केसमा, रेप केसमा, पोक्सोमा, डकोइटीमा, जब डेथ पेनल्टी यो मृत्युदण्ड दिन्छ, त्यो पछि चाहिँ जजले त्यो पेन टक्कै भाँचिदिन्छ, किनभने यो पेनले चाहिँ मैले यसलाई मृत्युदण्ड दिएँ। त्यस्तै आप्पाले रिसाएर सही गरेर सुभाष घिसिङ भनेर ट्याक्कै त्यो पेन भाँच्दैछ र ओरिजिनल हाम्रो एग्रिमेन्टमा चाहिँ त्यहाँ भाँचेको छ। त्यो कानुनी टर्मिनोलोजी, पोलिटिकल टर्मिनोलोजीमा चाहिँ अन्डर प्रोटेस्ट भन्छ। अन्डर प्रोटेस्ट, खुसी थिएन उहाँ, रिसाउनु भएको थियो। उहाँ कलकत्ताबाट पटना आएको, बिहार आउनु भएको, 5 किलो आँप खाएपछि चाहिँ उहाँ बिहार आएर बस्नु भएको, रिसाएको। प्रेस कन्फरेन्स गर्नु भएन, उहाँले प्रतिक्रिया दिएन। नेसनल मिडिया थियो, इन्टरनेसनल मिडिया थियो, बीबीसी, सीएनएनहरू थियो, यो त्यो लोकल मिडियाहरू खालि होइन। त्यति बेला अब एकदम गोर्खा अकर्ड कलकत्तामा बङ्गाललाई घुँडा टेकाएको, बङ्गाललाई चर्काएको, हाम्रो आफ्नो खतियान खोलेको खतियान। तपाईँहरूलाई अहिले बुझ्नुहुँदैछ नि, 5 डेसिमलको कुराले गर्दा एउटा खतियानको महत्त्व, एउटा म्युटेसन बङ्गालबाट टुक्रेको, चर्केको, बङ्गालले एउटा सेपरेट खतियान खोलेको Gorkha Hill Council, Darjeeling Gorkha Hill Council, गोर्खाको खतियान, गोर्खाको किपर संविधानमा अन्तर्भुक्त भएको आर्टिकल 243 एममा मामुली चिज होइन, खतरा हो। हाम्रै चिज सिकेर बोडो कहाँ पुग्यो? गोर्खा अकर्ड भएपछि बोडो अकर्ड भयो, बोडो अकर्ड हुने बित्तिकै झारखण्डको अकर्ड भयो, झारखण्ड अकर्ड हुने बित्तिकै लद्दाखमा अकर्ड भयो, त्यो पछि माओतिर, माओ अटोनोमस कार्बी आङलोङतिर अकर्ड भयो। उनीहरूले कहाँ पुगे? यिनीहरू कहाँ पुगे? झारखण्ड अटोनोमस अहिले अस्ति भर्खर स्वर्गीय हुनुभयो शिबु सोरेन, त्यति बेला फर्स्ट झारखण्ड अटोनोमस काउन्सिलको चेयरम्यान शिबु सोरेन। जनता ठिक थियो, नेतृत्व ठिक थियो, सब ठिक थियो। राज्यमा पुग्यो, राज्य त्यहाँ पनि कडा मुख्यमन्त्री थियो, कडा। हाम्रो मुख्यमन्त्रीहरूले त केही पनि होइन, लालु यादव हेर्नु भएको छ त अहिले लालु यादव कस्तो कडा हो। मेरो लासको माथि चाहिँ झारखण्ड बनिन्छ भन्यो, तर त्यहाँ जनता इमान्दार थियो, झारखण्डी इमान्दार थियो। झारखण्डीले झारखण्डीको नेता चिन्यो, लद्दाखीले लद्दाखको नेता चिन्यो, बोडोले बोडोको नेता चिन्दा यिनीहरू अगाडि बढ्यो। एउटा इन्डियामा सबैभन्दा पावरफुल युटी भयो, लद्दाख युटी भयो। एउटा त फुल फ्लेजेड स्टेट भयो छत्तिसगढ त। अर्को बोडोहरू इन्डियामा सबैभन्दा पावरफुल सिक्स सेड्युल एरिया भयो। अहिले त्यही त माग्दैछ हाम्रो साथीहरूले। अहिले म एकछिनमा आउँछु त्यो। बिटिआर बोडो टेरिटोरियल रिजन, 4वटा डिस्ट्रिक्ट छ, 16-17 लाख पपुलेसन, हामी जतिकै पपुलेसन, सबभन्दा पावरफुल सिक्स सेड्युल एरिया।
बजेट कति हो? एनुअल बजेट कति होला लु भन्नुहोस् त? 200 करोड हाम्रो जिटिए जस्तो, 500 करोड कति होला? सोच्नुहोस्, 16,000 करोड। हजुर, 16,000 करोड। हाम्रो पनि त्यति नै हो पपुलेसन, 15-16 लाख। सबभन्दा सानो six schedule area Mao autonomous district council हो, माओ। उनीहरूको कति छ बजेट? एनुअल बजेट 4,000 करोड, पपुलेसन 3 लाख। हामी यहाँ 15-16 लाख छौँ, हाम्रो बजेट कति हुन्थ्यो? आमामा, त्यसै त आपाले भनेको थिएन नि, चियापत्ती टिप्ने बहिनीलाई सेक्रेटरी लाग्छ, पहेँलै पहेँलो हुन्छ, सपिङ त ब्याङ्ककमा गर्नुपर्छ, त्यसै भनेको थिएन। एउटा लजिक थियो, उहाँले भिजनेरी हो, उहाँले देख्नु भएको थियो। अघि यहाँ उहाँको भिजनको कुराहरू गर्दै थियो र यसरी हामी पछाडि आयो, बोडोले न्याय पायो। हामीलाई त न्याय दिँदा न्याय थाप्नु नजान्ने जाति हामी, आफ्नै बाउको घेवा खाने जाति हामी, आफ्नै आमाको लास रोक्ने जाति हामी। हामीलाई त दैविक दण्ड पनि भएको। तपाईँ र मलाई त महाकाल बाबा र सिङचेल देवीको दण्ड हो। यो जाति शरापित हो। यस्तो महान आत्मा आउँदैन, अब फेरि फेरि आउँदैन। चिच्याउनुहोस्, कराउनुहोस्, आओ सुभाष घिसिङ आओ, तर आउँदैन। नआऊ भन्नुपर्छ हामीले। आओ आओ, तिमी बिहारी भएर आऊ, मराठी भएर आऊ, बङ्गाली भएर आऊ, पन्जाबी भएर आऊ, तिमी देशको प्रधानमन्त्री हुने क्षमता भएको मान्छे। तर गोर्खा जातिमा आउँदा के भयो? हाम्रो त सौभाग्य हो, तर उहाँको त दुर्भाग्य थियो नि त। उहाँको दुर्भाग्य थियो। इतिहासमा भुल भएको छ। भुलै भुलको इतिहासलाई सुधार्दै सुधार्दै आपाले हामीलाई यहाँसम्म पुऱ्याएको हो। दिल्लीले चिन्छ उहाँलाई, उहाँको छोरालाई पनि चिन्छ। 3 अप्रेलमा मोहन घिसिङलाई त सबले चिनेको, त्यहाँ चिनाउनै नपरेको। मोहन घिसिङ भन्दा त्यहाँ होम सेक्रेटरीले पनि चिनेको, तपाईँको घरमा आएको, आपाले लडाइँ गरेको थियो, लडाइँ लडाकु गोविन्द मोहन, होम सेक्रेटरी गोविन्द मोहन त्यति बेला डिसी, गान्तोक डिसी हुँदा उहाँले सबै चाल पाइसकेको। र त्यस्तो यो पार्टी छ। र हामी पनि अब छ छैटौँ अनुसूची, अब यहाँ भन्दा गल्ती हुँदैन, किनभने आज कसले छैटौँ अनुसूची भन्दैछ लु भन्नुहोस् न। अहिले त इन्फर्मेसन क्रान्तिको जमाना हो, मिडियाको जमाना हो। अहिले कसले भन्दैछ? बिटिआर कसले भट्याउँदैछ? बिटिआर कसले भट्टाउँदैछ? हामीले भट्टाउँदैछौँ। यो फेरि यहाँ खालि भट्टाएको होइन नि, जसले भट्ट्याउँदैछ या पहाडमा, डुवर्समा, कालिम्पोङमा, चोक बजारमा होइन, डम्बर चोकमा भट्टाएको, उहाँले त्यो भट्टा त्यहाँ खालि उहाँले त दिल्लीमा भट्टाएको, दिल्लीमा, दिल्लीमा। दिल्ली पनि कहाँ? दिल्ली पनि कुनै दिल्लीको होटेलमा, कन्स्टिट्युसन क्लबमा, जन्तर मन्तरमा होइन, मिनिस्ट्री अफ होम अफेयर्समा क्लियर कुरा राखिदिनु भएको। उहाँले भनेपछि बुझ्नुपर्छ, उहाँ जसले पहिला विरोध गरेको थियो 2007मा, चाहिँदैन भनेको थियो, गो ब्याक भनेको थियो, डस्टबिनमा गयो भनेको थियो, पोइजन हो भनेको थियो। पोइजन भन्ने मान्छेले 3 अप्रेल 2025मा यो त अमृत रहेछ भनेर एक्सेप्ट गर्यो। त्यो हाम्रो लागि सबैभन्दा ठुलो जित हो। त्यो हाम्रो लागि सबैभन्दा ठुलो जित। होस् नहोस्, हुन्छ हुँदैन, त्यो पोलिटिकल डिसिसन हो, त्यो अर्कै हो। तर जुन व्यक्तिले 2007मा विरोध गरेको थियो, यो पहाड सल्काएको थियो, यो गल्ती हो भनेर, विष हो भनेर भट्टाएको थियो, दिल्लीमा चौकीमा बसेर हामीलाई बिटिआर, बिटिआर भनेको चाहिँ अब यसरी नाकमा पक्रेर यसरी घुमाएर पक्रेको मात्र हो। बिटिआर भनेको सिक्स सेड्युल हो। बिटिआर भनेको सिक्स सेड्युल हो। बिटिआरको आत्मा सिक्स सेड्युल हो। र आज हामीले तपाईँले मागिरहनु पर्दैन, भट्याइरहनु पर्दैन। कतिजना साथीभाइहरू जाँदैछ उता, बीटीआरमा सिक्नु जान्दैछ कसरी चल्छ, के हो, शासन प्रणाली कस्तो छ, कति पावर छ, लेजिस्लेटिभ पावर, एसेम्ब्ली हेर्नु, बीटीआरको एसेम्ब्ली हेर्नु जान्दैछ। त्यत्रो टाढो जानु पर्दैन हौ। यहाँ निमा दाजुकोमा हामी सिकाइदिन्छ पङ्खाबारीमा, ऊ युद्ध दाजुकोमा आउँदा हुन्छ, उहाँ हाम्रो एडभोकेट विशाल छ, उहाँले बताइदिन्छ किन यत्रो पैसा खर्च गरेर बीटीआर लानु त्यत्रो टाढो। सिलगढीमा मै बस्छु, मेरोमै आउँदा पनि हुन्छ। हामी हो नि त बुझ्ने, तपाईँ हो। हाम्रो त एक एकवटा कार्यकर्ताले बताइदिन्छ यो के हो, कसो हो। र अब हाम्रो नैतिक जित भएको छ। 2025 त जीएनएलको लागि ठुलो ठुल्ठुलो चिज भएको छ। एउटा त हाम्रो मैले भनिहालेँ 3 अप्रेल 2005मा मेरै साइडमा बस्नु भएको त्यो महान व्यक्तिले बताउनु भयो, हमको त होम मिनिस्टरले, फेरि उहाँले बताएको होइन है, उहाँको आफ्नो कुरा होइन नि त्यो, फेरि उहाँको आफ्नो कुरा होइन त्यो, उहाँले भन्नुहुँदैछ हमको तो होम मिनिस्टर ने बताया है कि ये सल्युसन है भनेर। होम मिनिस्टर भारतको गृहमन्त्री अमित शाहले चाहिँ उहाँलाई दिएको रहेछ यो चाहिँ हुन्छ, यो सल्युसन चाहिँ पस्की स्टेक होल्डर्सहरूलाई भन। अब मैले यहाँ केही भनेको छुइनँ है, उहाँले भनेकै चिज मैले तपाईँलाई बताइदिएको। त्यहाँ पनि उहाँले त्यस्तै भन्नुभयो। 45 मिनट उहाँ र उहाँको सेनापतिले भेटेको थियो अरे, र 45 मिनटमा चाहिँ उहाँ र उहाँको सेनापतिलाई चाहिँ है भारत सरकारको गृहमन्त्रीले भन्यो अरे, लु विमलजी यो हो भन्छ, यो मान्नु, यो चाहिँ रेडी छ, दिल्लीले यो गर्नु सक्छ र स्टेक होल्डरसँग बात गर्नु भनेर भन्दैछ। अन्त अब उहाँले स्टेक होल्डरको कुरा गर्यो, इन्टरलोकुटरहरूको कुरा गर्दैछ। अब हामी भित्रकै मान्छे हो, पहाडमा सबैभन्दा अगाडि खिर पाक्दैछ, खिचडी पाक्दैछ भन्ने त मै हो। आफ्नै पार्टीकोहरूले मलाई धुलाइदिएला जस्तो गरेको, कुट्ला जस्तो गरेको पार्टी अफिसमा, किन ज्यादा बोल्यो भनेर, के को खिर पाक्दैछ, के को उयो पाक्दैछ, दिल्लीले के गरेको छ, आफ्नै हो, निमा दाजु नै हो, आगा हेर्ने केही गरेको छैन, अब बिच्चाको नल्याउन भन्ने अहिले त मान्नु पर्यो त। दिल्लीमा के के पाक्दै रहेछ, पकाएको चाहिँ बताएको छैनौँ त हामीले, पोइजन हालिदिन्छ, पोइजन हालिदिन्छ नि त। दिल्लीमा खिरै पाक्दैछ भन्यो भने यहाँ ल्याएर त धुवाँ खालि पस्किनु भएन नि त हौ। यहाँ त धुवाँ खालि पस्किनेहरू छ नि त। अन्त पहिलादेखि दिल्ली जाँदै पाक्दैछ भन्यो, तर धुवाँ खालि, जनतालाई धुवाँ खुवाएर हुन्छ, खिरै खुवाउनु पर्यो नि त। फेरि खिर पनि सबैले मन पराउने हुनु पर्यो। अहिले त सुगर फ्री खिरहरू अब कतिलाई मन पराउँदैन, चिनी खायो भने डायबिटिज हुन्छ, अब खिचडी खुवाउनु भएन। अब त्यो सबै तारतम्य बनाएर खिलाउनु पर्छ। को कतिवटा पहिलाको बिलमा हतारमा गर्दा 2005मा कतिवटा कुरा अब पोलिटिकल एक्सिजेन्सीहरू थियो, त्यति बेला हतारहरू थियो, कसरी छिराइहाल्नु पर्ने। अब कोहीले कुनै केटीलाई माया गरेपछि अब फकाई फुस्लाई गरेर घरभित्र त हालिहाल्नु पर्यो नि, होइन? बुझ्नुभयो त? पहिला त स्वाट्टै हालिहाल्नु पर्यो, त्यो पछि चोरी डन्डा गरेर बादमा मिल्दै जान्छ नि कुराहरू, पोल भेद खोलिदिएका त बिहा गरिसक्यो। त्यस्तै हामीले पनि छिट्टो त हालिदिइहालेको थियो, यस्तै चाल नपाओस् भनेर। तर दुश्मन लाग्यो। दिल्लीले दिएको चिज त ठुलो थिएछ, कलकत्ताले दिएको चिज ठुलो थियो, यो राज्यभन्दा पनि ठुलो हो। राज्य दिनु सक्छ अहिले, राज्य पनि दिनु सक्ला, युटी त लु भोलि भन्यो भने त्यो पनि बनाउनु सक्ला। तर यो जुन चिज छ, जुन मसला छ, जुन यो सेतो, मैले के भने वाङ हो नि, सेतो वाङ हाम्रो अकर्ड नागरिकता सुभाष घिसिङले सबै सिस्टमेटिक वेमा बनाउनु भएको छ। एउटा बिल्डिङ बनाउँदा पनि सिस्टममा हुन्छ, पहिला एकैचोटि छत ढलाइ हुँदैन नि, फाउन्डेसन खन्नु पर्यो नि। यो फाउन्डेसनहरू हो, योहरू गोर्खा अकर्ड 22 तारिक फाउन्डेसन हो। त्यो पछि होइन बिल्डिङ प्लान हुन्छ, नागरिकता, अर्काको घर अर्काको जमिनमा आएर अर्कै मान्छेले घर बनाउनु सक्दैन, दखल भन्छ त्यसलाई। गोर्खाको किपट हुनु पर्यो। 22 अगस्तले गोर्खाको किपट दियो, गोर्खा हिल काउन्सिल, त्यो पछि के गर्यो? त्यो पछि नागरिक हुनु पर्यो। बङ्गलादेशको मान्छे आएर यहाँ अरबैपति आएर बङ्गलादेशको मान्छेले म घर बनाउँछु भन्दा हुँदैन। दोस्रो, गोर्खाल्यान्ड बनाउनुको लागि भारतीयहरू गोर्खा हुनु पर्यो नि त। अघि यहाँ राम्रो वर्णन थियो, नेपाली भाषा, गोर्खा भाषा, भूपेन्द्र दाजुले बताउनु भयो। म त गोर्खा हो, पक्का हो, भाषा नेपाली हो। यसमा पनि डरलाग्दो चर्चा हुन सक्छ। अहिले त धेरैले बुझ्यो, धेरैलाई थाहा छ। अब गोर्खा भनेपछि चाहिँ हामी टाढिन्छौँ। आसामतिर म र राजु विष्ट गएको, आसाममा हेमन्त विश्व शर्माजीलाई भेटेको। हेमन्त विश्व शर्माजीले भन्नुभएको त्यति बेला हामीलाई नेपाली भन्ने बित्तिकै यहाँ अपोइन्टमेन्ट पाउँदैन। कुनै पनि त्यहाँनिर सङ्घ संस्थाले नेपाली लेखे, नेपाली साहित्य सम्मेलन, नेपाली समाज, नेपाली कुनै के गोर्खा भन्ने बित्तिकै उसले अपोइन्टमेन्ट दिइहाल्छ। गोर्खाको एकदम हितैषी हो। र आज आसाम सरकारले गोर्खालाई धेरै गरेको छ, बङ्गालभन्दा पनि धेरै सुरक्षाको लागि। यो फरेन ट्राइब्युनल्समा के के छ त्यस्तै हो। हामी नेपाली अघि एकदमै राम्रो कुराहरू भयो पूर्व वक्ताहरूले। बिक र बिकुमारी एउटै हुन्छ, नेपाली र गोर्खा पनि त्यस्तै हो, बिक र बिकुमारी जस्तो। मैले भने त बिचमा हामीले कुनै कसको जयन्ती मनाउँछौँ नि, एउटा कविको बिचमा जरकार छ, जयन्ती नै मनाउँछ भने त सुभाष घिसिङको जयन्ती मनाउनु पर्छ, अगम सिंह गिरीको जयन्ती मनाउनु पर्छ। अब उसको जति जन्म जयन्ती भयो त्यो षड्यन्त्र भएकै पहिला। फेरि यो षड्यन्त्रको रूपमा चाहिँ उसलाई अगाडि बढाएको जानी जानी। बादमा हामीले केही क्लेम गर्यौँ भने चाहिँ उसको कवि त यो कवि कहाँको हो, कवि उता उता पारी कुनै कुन पारीको हो। फेरि त्यहाँनिर त्यो कविको इज्जतै छैन। फेरि त्यहाँनिर हामी पो सिरियस त्यहाँनिर आमामा उता जानुहोस् त, घुम्नु जानुहोस् त, कुनै के एउटा कुवा खनेको भन्छ, त्यो कुवा बिल्ली बात छ, यहाँ गुहे झोडा जस्तै छ त्यो कुवाहरू छैन, घाँस उम्रेर आमामा बेहाल त्यो कुवा बिचरा। हामीले पो जोगाएको त। तर जति उतासँग टाल्यो, जति उताको भाषा मेरो भाषा भन्यो, त्यस्तै हाकिमपाडाको इन्सिडेन्टहरू, त्यस्तै मङ्पु कोर्टको इन्सिडेन्टहरू हुँदै जान्छ। ऊ अमेरिकामा पनि इङ्ग्लिस बोल्छ, इङ्ल्यान्डमा पनि इङ्ग्लिस बोल्छ। अमेरिकामा उसको संविधानले त्यसलाई अमेरिकन इङ्ग्लिस भन्छ, इङ्ल्यान्डमा ब्रिटिसहरूले के भन्छ, इङ्ग्लिस खालि भन्छ। फिनल्यान्डमा इङ्ग्लिस बोल्छ, तर फिनल्यान्डको संविधानले फिनिस भन्छ। स्कटल्यान्डमा इङ्ग्लिस बोल्छ, स्कटल्यान्डको संविधानले त्यसलाई स्कटिस भन्छ। जग्गा अनुसार हाम्रो संविधानले मान्यता दिएको, मैले बोलेको होइन है, संविधानले जब इन्द्रजित खुल्लरलाई हामीले सम्झिनुपर्छ। इन्द्रजित खुल्लर मामुली होइन, आप्पाले घन्टौके भन्थ्यो नि, ठिकै रहेछ। त्यो घन्टौकेले यति राम्रो आर्ग्युमेन्ट गरेको छ पार्लियामेन्टमा, त्यो आर्काइभ्सबाट निकाल्नु सक्छ तपाईँहरूले डिबेट्स भाषा मान्यता हुँदा। यहाँ त भन्छ को को रुएर भाषा भएको के भएको, त्यो अर्को दिन म बताउँछु, को रुएर को हाँसेर भाषाले मान्यता पाएको। ब्लकेड भएको, ब्लकेड। भारतमा राज्य हुने दुईटा फर्मुला छ, राज्य हुने दुईटा फर्मुला। एउटा लिङ्ग्विस्टिक बेसिसमा भाषाको आधारमा राज्यहरू बनिन्छ, धेरै बन्यो। अर्को ट्राइबल एथनिसिटीमा हुन्छ, ट्राइबलहरू जो हो, अब त्यो अर्कै कुरा आउँछ फेरि, पार्सियली एक्सक्लुडेड, भाषाको आधारमा बनियो त राज्यहरू बन्यो। सुभाष घिसिङले बाटो देख्यो, यत्रो आन्दोलन गरे, यत्रो मान्छे मारे, तर यो भाषाको आधारमा चाहिँ हुँदो रहेछ भनेर उसले गोर्खा भाषा भन्यो। गोर्खा भाषाको आधारमा सिधै गोर्खाल्यान्ड, नागा भाषाको आधारमा नागाल्यान्ड, गुरुमुखी भाषाको आधारमा पन्जाब, मराठी भाषाको आधारमा महाराष्ट्र, यस्तो थियो नि त। अन्त आपा त भिजनरी थियो, उसलाई थाहा थियो बाटो त बन्द गर्नु हुँदैन। गोर्खा भाषा हारेको त्यही कारण हो, गोर्खा भाषाको आधारमा गोर्खाल्यान्ड। तर यहाँ खेल्यो। अब नेपालसँग रिलेसन ठिक गर्नु पनि थियो त्यति बेला। अब रेसिप्रोकल, हामी त के थियो पहिला भारतको खाँटी नागरिक थिएनौँ, हामीलाई रेसिप्रोकल सिटिजन भन्थ्यो। रेसिप्रोकल केले तोडेको हो? यो राजपत्रले हामीलाई भारतको फर्स्ट क्लास सिटिजन बनाएको। भट्टाचार्य र ब्यानर्जी जस्तो, अय्यर र मेनन जस्तो, नेहरू र गान्धी जस्तो, अग्रवाल र सिंगल जस्तो यो डकुमेन्टले हामी भारतको प्रथम दर्जाको नागरिक हो। र एसआर आउँदाखेरि पनि तपाईँले यो देखाइदियो भने कुरा शेष, कुरा शेष, अरू केही पनि पर्दैन। यो चाहिँ घरमा राख्नुहोस्, घरमा यो राजपत्र चाहिँ तपाईँले घरमा राख्नुपर्छ, अरू केही जोगाड गर्नु पर्दैन। तपाईँले केवल एउटै डकुमेन्टको जोगाड गर्नुहोस्, यो राजपत्र हो, निधारमा खोपिएको म भारतीय हो। हामीलाई दरकार थिएन, हामीलाई दरकार थिएन यहाँ खोप्नु, निधारमा खोप्नु, छातीमा गोली खाएर निधारमा खोप्नु म भारतीय हुँ भनेर दरकार थिएन। हामीलाई दिनेवाला छ। औँला भचाइ भचाइ भन्छु, हामीलाई कुन कुन देशले नागरिकता दिनु सक्छ, औँला भचाइ भचाइ म बताइदिन्छु तपाईँलाई कुन कुन देशले हामीलाई फर्स्ट क्लास सिटिजन दिनु रेडी छ भनेर। तर त्यो लाइनमा अहिले जानु हुँदैन, त्यो लाइन जाने समय पनि आउँछ। र यो प्रकारको छ। मैले पहिल्यै भन्थेँ, यहीँबाट भनेको, हाम्रो हुन्छ, राम्रो हुन्छ, समय टाढो छैन। आप्पाले रोपेको बिउहरू, आप्पाले प्राप्तिमा छरेको सृजनाको बिउहरू अब फुल्ने बेला आएको छ। तपाईँ र हामीले न्याय पाउने बेला आएको छ। किनभने गल्ती गर्ने मान्छेहरूले पश्चाताप गरे। मैले अघि भन्दै थिएँ, दार्जिलिङमा दुईटा ऐतिहासिक चिज भयो। एउटा त 3 अप्रेलमा जसले बिगार्यो, जसले विरोध गर्यो, बुझेर गर्यो, बुझेर गरेन, उनीहरूले यो भुल सुधार्यो। दिल्लीमा उनीहरूको पक्ष स्पष्ट छ, बिटिआर यानि सिक्स सेड्युल एरियाहरू बढाएर हो। त्यति बेला हाम्रो भुल भएको थियो, एरियाहरू अलिक कम्ती थियो, सेड्युल कास्टले रिजर्भेसन पाएको थिएन। हाम्रो सेड्युल कास्टको दाजुभाइले रिजर्भेसन पाउनु पर्थ्यो, न त डिजिएससीमा थियो न त जिटिएमा छ। यो संवैधानिक हक हो उनीहरूको, फाल्टु चिज होइन। सेड्युल कास्टको पनि 5-6वटा सिट प्रोपोर्सनेट रिजर्भेसन हुनुपर्छ नयाँ व्यवस्थामा। र नारीहरूको पनि कन्स्टिट्युसनल प्रिरोगेटिभ हो, कन्स्टिट्युसनल म्यान्डेट हो कि नारीले पनि 33% सिट पाउनुपर्छ भन्ने सिट यसै कारण बढाएको। तपाईँहरूले त्यस्तै 45वटा समष्टि बनाएको होइन। अब हामीले इलेक्सन कमिसनको नोटिसको कुराहरू तपाईँले सुन्नु भएको छ। जिएनएलएफले आफ्नो बलबुतामा, आफ्नो दममा अहिलेसम्म क्यान्डिडेट किन उठाएन? तिमीहरू रेजिस्टर्ड पोलिटिकल पार्टी हो भने तिमीहरूको क्यान्डिडेट उठाउनु पर्छ भन्ने कुराहरू छ। र अब तपाईँहरू प्रत्येक कार्यकर्ताहरू तपाईँहरू लिडरसिप गर्छ भने चाहिँ कम्मर कस्नुपर्छ। ओल्ड प्याटर्न अफ पोलिटिक्स गयो, उहिलेको प्याटर्नको गयो, नयाँ पोलिटिकल प्याटर्न चेन्ज भयो। यसै कारण 45, हामी त 50वटा भन्दैछौँ, यिनीहरूको 45 छ, पहिला हाम्रो 28 थियो, अब त हाम्रो त 50वटा बनाउनु पर्छ, किनभने 5वटा रिजर्भेसन यहाँ हुन्छ, सेड्युल कास्टको दाजुभाइहरूले रिजर्भेसन पाउँछ र कन्स्टिट्युसनल बडीमा। र तपाईँहरू प्रिपेयर गर्नुहोस्, यो थियो, यो केस हो, यो लड्नु हुँदैन। हामी लड्दैनौँ त उनीहरू पस्छ नि। हामीले खुल्ला मैदान छोड्नु भएन, टक्कर दिनुपर्छ। टक्कर राजनीतिमा आएपछि टक्कर दिनुपर्छ, साम दाम दण्डभेद सबै लाउनुपर्छ, एनर्जी आउँछ, कार्यकर्ताहरू डिसहार्टेड हुँदैन। हाम्रो कार्यकर्ताहरू हामी लडेको हो त, हामी त।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।